तपाईले लिनुभएको प्याकेजमा चाहिँ एउटा चाहिँ फ्लेक्स डिजाइन भनेर फोल्डर छ। तपाईले त्यो फोल्डरमा डबल क्लिक गरिसके पछाडि चाहिँ यसरी नै धेरै फ्लेक्स डिजाइनहरू देख्न सक्नुहुन्छ। त्यो मध्ये मैले एउटा डिजाइन चाहिँ यहाँनिर भर्खर अपडेट गरिदिएको छु। यो डिजाइन चाहिँ एकजना क्लाइन्टले रिक्वेस्ट गर्नुभएको थियो अनि अनलाइन क्लासमा चाहिँ मैले यो डिजाइन बनाउन सिकाएँ। अलमोस्ट 2 घन्टा जति नै लाग्यो यो डिजाइन बनाउनको लागि। तपाईले त्यो भिडियो पनि मलाई वाट्सएपमा पर्सनली रिक्वेस्ट गर्नुभयो भने म पठाइदिन सक्छु। यदि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि हामीसँग अनलाइन क्लासहरू भइरहेको छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै यो डिजाइन भयो। अब यसलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो भने यतापट्टिको यो 3 डटमा क्लिक गर्नु पर्यो। त्यस पछाडि यो डाउनलोड लेखेको बटन आउँछ अनि यसलाई डाउनलोड गरिदिनु पर्यो, त्यति नै हो। अनि डाउनलोड भइसके पछाडि त्यही डिजाइनलाई आफ्नो फोटोसपमा खोल्ने, यसरी नै देखिन्छ। सबै थोकको लेयरहरू हुन्छ। लेयर भनेको चाहिँ यो साइडमा सबै थोकको एक एक कुराको एडिटेबल फर्मेटहरू हुन्छ। अब यहाँबाट तपाईलाई जे चाहियो तपाईले त्यही चेन्ज गर्न सक्नुहुन्छ। भन्न खोजेको तपाईले यहाँदेखि यो लोगो पनि चेन्ज गर्न सक्नुभयो वा यो सेप जति पनि छन् यो सेप, अब यो सबै सेपहरू कलर चेन्ज गर्न सक्नुभयो। सँगसँगै यहाँनिर मैले 3वटा सेप बनाएको छु, तपाईले यसको पनि इमेजहरू चेन्ज गर्न सक्नुहुन्छ। अब टेक्स्ट चेन्ज गर्न त सजिलै छ, सिम्पली जस्तै तपाईलाई जुन टेक्स्ट मनपर्छ वा जुन टेक्स्ट आवश्यकता भएको हो त्यही टेक्स्टमा तपाईले डबल क्लिक गर्दाखेरि त्यो चेन्ज भइहाल्यो। भन्न खोजेको जस्तै यहाँ रक्तदान कार्यक्रम भनेर छ, मैले यो लेयरलाई सेलेक्ट गरेँ। सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकली त्यही लेयरमा जान्छ यता लेयर प्यानलबाट। अब मैले यो टेक्स्टलाई डबल क्लिक गरेर चाहिँ आफ्नो टेक्स्ट चाहिँ मैले यहाँ रिप्लेस गर्न सक्छु। र सँगसँगै यसो कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ यो माथि तपाईँको रेक्टेङ्गल छ एउटा कलरवाला बक्सा भएको, मैले यसमा क्लिक गरेँ भने चाहिँ कलर पिकरको अप्सन आउँछ यो भागमा। जस्तै मैले क्लिक गरेँ, यहाँबाट कलर पिकरको अप्सन आयो। अब मैले यहाँबाट आफ्नो रिक्वायरमेन्ट अनुसार जस्तो कलर हो त्यस्तै कलर चाहिँ चेन्ज गर्न सक्छु। अब यसरी नै तपाईँले यहाँ जति पनि टेक्स्टहरू छन् त्यो सबै टेक्स्टहरू तपाईँले चेन्ज गर्न सक्नुभयो। जस्तै यो मिति भयो, मितिलाई पनि तपाईँले अब 83लाई चाहिँ 84, 85, 86 जति पनि पार्न सक्नुभयो। सँगसँगै यहाँको अब कलर चेन्ज गर्न मन लाग्यो भने पनि सेम अघि मैले गरे जस्तै सुरुमा सबै टेक्स्ट क्लिक गर्ने, त्यस पछाडि त्यो रेक्टेङ्गल जुन कलरको बक्सा थियो त्यसमा क्लिक गर्ने, अब आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ कलर हाल्ने। यसरी चाहिँ तपाईँले टेक्स्ट र कलर चेन्ज गर्न सक्नुभयो। अब बाँकी आयो सेपहरू चेन्ज गर्ने कुरामा, सेपको कलरहरू चेन्ज गर्ने कुरामा। जस्तै यहाँ सेप छ, यहाँ सेप छ, जति पनि यहाँनिर तपाईँले सेपहरू देखिराख्नु भएको छ इच एन्ड एभ्री कुराको चाहिँ कलर चेन्ज हुन्छ। जस्तै यो भागमा रातो छ, यो रातोलाई चाहिँ मैले अरू कुनै कलर चेन्ज गर्न चाहेँ भने चाहिँ सबैभन्दा सुरुमा त यो लेयरमा सेलेक्ट गर्ने, त्यस पछाडि त्यही लेयरमा अटोमेटिकली गइहाल्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो बक्सामा चाहिँ मैले डबल क्लिक गर्नु पर्यो। डबल क्लिक गरिसके पछाडि कलर पिकर आउँछ र जसरी अघि मैले चाहिँ तपाईँको टेक्स्टमा कलरहरू चेन्ज गरेको थिएँ यसमा पनि तपाईँले त्यही तरिकाले चाहिँ कलरहरू चेन्ज गर्न मिल्यो। अब यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब इमेज चेन्ज गर्नलाई क्लिपिङ मास्क गर्नुपर्छ अनि लोगोहरू चेन्ज गर्नलाई पनि तपाईँले प्लेस एम्बेडेडबाट चाहिँ गर्न सक्नुभयो। भन्न खोजेको जस्तै यहाँनिर यो लोगो छ, यो लोगो तपाईँलाई चाहिएन भने चाहिँ त्यो लोगोकै लेयरको छेउमा चाहिँ यो आँखा जस्तो आइकन छ, त्यसमा क्लिक गरिदिनु पर्यो, त्यो लोगो हाइड भयो। जस्तै यहाँनिर मेरो नम्बर देखिरहेछ, एउटा वाटरमार्क देखिरहेको छ, यसलाई पनि हाइड गर्नको लागि चाहिँ सबैभन्दा टपमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डिलिट डिस लेखेर छ। यसको पनि मैले यो आँखाको आइकनमा क्लिक गरिदिएँ भने चाहिँ यो वाटरमार्क चाहिँ रिमुभ हुन्छ। अब यहाँनिर लोगो राख्नको लागि मैले के गर्नु पर्यो भने इमेजलाई डाइरेक्टली ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, वा तपाईँले चाहिँ फाइलमा गएर अनि यहाँनिर हेर्न सक्नुहुन्छ प्लेस एम्बेडेड भनेर लेखेको छ, तपाईँले यसमा क्लिक गरेर अब तपाईँको लोगो कहाँनिर छ अब त्यही लोगोलाई चाहिँ आफ्नो प्रोजेक्टमा ल्याउन सक्नुभयो। जस्तै ल यसलाई चाहिँ लोगो मानिराखौँ, जस्तै यो लोगो हो, यसलाई मैले सेलेक्ट गरेँ। अब यो मुनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्लेस लेखेको बटन छ, मैले यो प्लेस लेखेको बटनमा क्लिक गर्दै अब चाहिँ यसलाई चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट अनुसार लोगो कहाँनिर राख्नुपर्ने हो तिनीहरू मैले सेट गर्न सक्छु। अब जुन यो साइडको सेपहरू छन् यो तिनवटा, मैले भन्न खोजेको चाहिँ यो भागमा यो भागमा पनि लगभग त्यही हो, तर यसमा चाहिँ अलिकति क्लिपिङ मास्क गर्नुपर्छ। जस्तै उदाहरणको लागि मैले सुरुकै सेपलाई क्लिक गरेँ, त्यस पछाडि लेयर प्यानलमा हेर्नुभयो भने अटोमेटिकली त्यही लेयरमा जान्छ। जस्तै यहाँनिर छ त्यो लेयर है। अब मैले के गर्नु पर्यो भने सेम जसरी मैले अघि प्लेस एम्बेडेड गरेर लोगो लिएर आएको थिएँ त्यसरी नै मैले इमेज लिएर आउनु पर्यो। यो लेयरमा मैले सेलेक्ट गरेँ, यो लेयर भनेको यो लेयर भयो, यसमा मैले सेलेक्ट गरेँ। त्यस पछाडि सेम अघिकै प्रोसेस, फाइलमा जाने, प्लेस एम्बेडेडमा क्लिक गर्ने। अब आफ्नो इमेज कहाँनिर छ, जस्तै मैले एकछिनको लागि रिफरेन्सको लागि यही इमेज लिएँ। जस्तै यो इमेजलाई मैले सेलेक्ट गरेँ। अब यो मुनि रहेको चाहिँ प्लेस लेखेको बटनमा क्लिक गरे पछाडि चाहिँ त्यो इमेज चाहिँ ठ्याक्कै त्यो तिर जहाँ लागेको थियो त्यसकै माथि आइपुग्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो अहिले भर्खर ल्याएको इमेज हो र यो भनेको अगाडिको क्लिपिङ मार्क्स भएको इमेज हो। अब हामीले के गर्नु पर्यो भने यो इमेजलाई चाहिँ ड्र्याग गरेर ठ्याक्क यो भागमा ल्याउनु पर्यो, तिरभन्दा मुनि ल्याउनु पर्यो। जस्तै मैले माउसले होल्ड गरिरहेको छु, यसलाई मैले ड्र्याग गरेँ, यहाँ दुईवटा रुलर जस्तो आइकन देखियो, त्यसलाई मैले छोडिदिएँ। अब त्यस पछाडि चाहिँ यसमा पनि तिर जस्तो आइकन लाग्यो। अब मैले पहिलाकोलाई हाइड गरिदिन्छु अनि त्यस पछाडि अहिले नयाँ ल्याएको इमेजलाई चाहिँ मैले एकचोटि कन्ट्रोल टी गरेर चाहिँ यो बक्सामा चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ सेट गर्न सक्छु। यसरी चाहिँ तपाईँले इमेज पनि चेन्ज गर्न मिल्यो, यसरी चेन्ज गर्न मिल्यो। अब मैले तपाईँलाई समग्रमा लोगो चेन्ज गर्ने कुरा पनि सिकाएँ, एउटा टेक्स्टको पनि टाइप गर्ने र कलर चेन्ज गर्ने कुरा सिकाएँ। अब सेपहरू सबै लगभग एउटै हो। अब अलिकति यहाँ डिफ्रेन्ट भनेको चाहिँ यहाँ जुन यो माथि यो ब्लडको चाहिँ यो पिएनजीहरू छ, यसमा चाहिँ मैले ग्रेडियन्ट युज गरिदिएको छु। यदि तपाईँलाई ग्रेडियन्ट मन परेन, एउटा सिङ्गल कलर मात्रै राख्न चाहनुहुन्छ भने चाहिँ जस्तै मैले यो लेयरमा क्लिक गरेँ, यो सबै एउटै ग्रुपमा छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सबै एउटै ग्रुपमा छ। जस्तै यसको मैले ग्रेडियन्टलाई चाहिँ अफ गरिदिएँ भने चाहिँ यो चाहिँ ओरिजिनल जे थियो त्यही हुन्छ। वा यो सबैलाई मैले सेतो कलर लाउन चाहेँ भने चाहिँ के गर्न सक्छु भने यो लेयरमा राइट क्लिक गरेँ, माथि रहेको ब्लेन्डिङ अप्सनमा मैले क्लिक गरेँ, त्यस पछाडि यहाँबाट चाहिँ मैले कलर ओभरलेमा क्लिक गरेँ। जस्तै यहाँ कलर ओभरले छ, मैले यसमा क्लिक गरेँ। अब यहाँबाट चाहिँ सेतो कलर अलरेडी सेट भएको रहेछ, सबै सेतो भयो। यदि यसलाई मैले चाहेको भए सबैलाई पहेँलो पनि पार्न सक्थेँ। यसरी चाहिँ तपाईँले माथिको चाहिँ जुन यो ब्लडको आइकनको पिएनजीहरू छ यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। अब अरू सबै कुरा त्यही हो, जस्तै जुन सेपमा क्लिक गर्नुहुन्छ त्यसकै लेयरमा डबल क्लिक गर्ने, कलर पिकर आइहाल्छ। यसरी नै तपाईँले ए टु जेड यो फाइललाई एडिट गर्न सक्नुहुन्छ। स्टिल केही कन्फ्युजन भयो भने मलाई वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, म भनिदिइहाल्छु है त।